नमस्कार, म बोधराज पाठक, बेनीघारोना गाउँपालिकाको शिक्षा शाखा प्रमुख। बेनीघारोना गाउँपालिकाले कसरी सिकाइ उपलब्धि उकास्ने भन्ने कुरामा नै पुरै ध्यान केन्द्रित गरेको छ। बेनीघारोना गाउँपालिकाले 2080 साल असार 4 गते 88 बुँदे मार्गचित्र स्वीकृत गरेर त्यही मार्गचित्र अनुसार चाहिँ अगाडि बढिरहेको अवस्था छ पछिल्लो दिनमा। त्यस्तै बेनीघारोना गाउँपालिका र विद्यालयका प्रहरूबीच 59 बुँदामा कार्य सम्पादन सम्झौता गरेर अगाडि बढेको अवस्था पनि छ। यो 88 बुँदे मार्गचित्र 59 बुँदे कार्य सम्झौतामा शिक्षालाई सुधार गर्नको लागि के के चाहिन्छ, के के टुल्सहरू आवश्यकता पर्छ, ती सबै कुराहरू त्यहाँ नथी गरिएको छ। त्यसो भयो भने विद्यालय सुधार गर्न के के चाहिन्छ भन्ने कुरामा अन्त कहीँ खोज्न जान पर्छ जस्तो लाग्दैन। र त्यो दुईवटा मार्गदर्शन र कार्य सम्पादन सम्झौतालाई हेरेर अध्ययन गरेर अनि त्यो सम्पन्न भइसकेपछि विद्यालयका प्रहरू स्वतःस्फूर्त एकदमै खुसी भएर स्वतःस्फूर्त रूपमा 21 बुँदामा आफ्नो साझा प्रतिबद्धता पनि जाहेर गरेर लिखित रूपमै गाउँपालिकालाई ह्यान्डओभर पनि गर्नुभयो। यति कामहरू सम्पन्न भए पछिल्ला दिनमा र शिक्षाको सुधारको लागि अर्को लिडर फिडर विद्यालयको अवधारणा पनि गाउँपालिकामा सञ्चालित छ। प्रत्येक वडामा एउटा विद्यालय लिडर हुने, त्यो लिडर विद्यालयले अरू फिडर विद्यालयलाई धेरै कुराहरूमा सघाउने, आफ्नो पनि नमुना काम गर्ने र प्रत्येक महिनामा एकपटक बैठक गर्ने, आफ्नो वडामा विभिन्न शैक्षिक कार्यक्रमहरूलाई एकरूपता कसरी गर्न सकिन्छ भनेर पनि लिडर विद्यालयले फिडरसँग बसेर सल्लाह गर्ने, छलफल गर्ने काम पनि भएको छ। अर्को कुरा विद्यालय करेसाबारीको अवधारणा पनि गाउँपालिकाले ल्याएको छ। अहिले प्रत्येक विद्यालयमा जानुभयो भने जसको चाहिँ अलिकति जग्गा छ, आफ्नो करेसा बारी छ, त्यसलाई चाहिँ फुलबारी बनाउने, करेसाबारी बनाउने, करेसाबारीबाट उत्पादन भएको चाहिँ चिजले दिवाहाजामा सपोर्ट पुर्याउने कार्यक्रम पनि गरेको छ। यति मात्रै नभएर गाउँपालिकाभित्र यो प्रविधि मैत्री विद्यालय पनि सुरुवात गरेको छ। अब कुनै पनि विद्यालयमा कम्प्युटर प्रिन्टर नभएर विद्यालय त्यत्तिकै बस्नुपर्ने अवस्था छैन। प्रोजेक्टर छ, ल्यापटप दिएका छौँ, जहाँ विद्युत पुगेको छैन ती विद्यालयहरूमा ल्यापटप दिएका छौँ। र अहिले हस्तलिखित पत्रहरू निषेध नै गरेको अवस्था छ गाउँपालिकाले। प्राय चाहिँ शिक्षा शाखामा त्यस्ता पत्रहरू आउँदैनन्। अर्को शिक्षक बैङ्कको स्थापना गरेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विद्यालयमा शिक्षक रिक्त भएर अब अनुमति माग्न आउनुपर्ने, अनि फेरि पालिकाले चाहिँ विज्ञापनको लागि अनुमति दिने, विज्ञापन गर्दा झन्डै एक महिना चाहिँ समय लाग्दो रहेछ शिक्षक विद्यालयमा पुग्नको लागि। त्यो कुरालाई अन्त्य गर्न भनेर गाउँपालिकाले विगत 2 वर्ष अगाडिदेखि शिक्षक सेवा आयोगले लिएको जस्तो वर्षमा एकपटक परीक्षा लिने, खुला परीक्षा लिने, त्यसपछि त्यहाँबाट मेरिट लिस्ट निर्माण गर्ने र विद्यालयले शिक्षक रिक्त भएको जानकारी शाखालाई पठाउने बित्तिकै गाउँपालिकाले चाहिँ 2 दिनभित्र चाहिँ विद्यालयमा चाहिँ शिक्षक पठाउने प्रबन्ध पनि मिलाएको छ। यसले गर्दाखेरिमा शिक्षक रिक्तताको अवस्था अन्त्य भएको छ। र अर्को महत्त्वपूर्ण कुरा अर्को के काम गरेको छ भने यो शिक्षक एक्सचेन्ज प्रोग्राम पनि गाउँपालिकाले ल्याएको छ। यसमा चाहिँ एउटा विद्यालयको असल अभ्यासहरू अर्को विद्यालयमा कसरी लैजाने होला भन्ने हिसाबले हाम्रो यो दोस्रो वर्ष हो। यस वर्ष पनि हामीले 47 जना शिक्षकहरूलाई एउटा विद्यालयबाट अर्को विद्यालयमा 7 दिनको लागि हामीले पठायौँ। यसले के फाइदा हुँदो रहेछ भने उहाँको विद्यालयमा भएका राम्रा कुराहरू पनि त्यो विद्यालयले सिक्ने र त्यो विद्यालयमा जाँदै गर्दा एक हप्ताको दौरानमा बस्दै गर्दा त्यहाँका राम्रा कुराहरू पनि आफ्नो विद्यालयमा बोकेर ल्याउने, यो कुरा पनि चाहिँ यसले धेरै ठुलो फाइदा गर्दो रहेछ। अर्को गाउँपालिकाले विद्यालय स्व तथा बाह्य मूल्याङ्कन औजार नै स्वीकृत गरेको छ। यहाँ 67वटा इन्डिकेटरहरू रहेको अवस्था छ। यसमा चाहिँ विद्यालयले गर्ने साना साना कुरादेखि लिएर यो नतिजाको सुधारको कुराहरू पनि उल्लेख भएको छ। यहाँ विद्यालयले आफैले लगभग 1.5 महिना अगाडि स्वमूल्याङ्कन गर्नु हो र स्वमूल्याङ्कनबाट प्राप्त अङ्क गाउँपालिकालाई पठाउनु भएको छ र गाउँपालिकाले अब क्रमशः चैतको मसान्तसम्म चाहिँ बाह्य मूल्याङ्कन गरेर त्यो दुईवटा अङ्कहरू कम्पेयर गर्ने र विद्यालयलाई पठाउने। यसो हुँदाखेरिमा कुन कुन पक्षमा चाहिँ अझै सुधार गर्नुपर्ने रहेछ भन्ने कुरा पनि विद्यालयलाई बोध हुन्छ। त्यो भन्ने हिसाबले विद्यालय सुधारको लागि विद्यालय स्वमूल्याङ्कन तथा बाह्य मूल्याङ्कन औजारलाई लिएर पनि हामी गाउँपालिका र विद्यालय अगाडि बढेका छौँ। अर्को, अब त धेरै विद्यार्थीहरू गाउँमा घट्न थालेछन्, विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दै जाने क्रम पनि छ। त्यसो हुँदाखेरिमा प्रत्येक वडामा चाहिँ एउटा आवासीय विद्यालय स्थापना गर्नुपर्छ। त्यो आवासमा वरिपरिका ती सीमान्तकृत, ती विपन्न, ती टुहुरा असहाय बालबालिकालाई आवासमा राखेर चाहिँ पढाउनुपर्छ। त्यसो हुँदा एक त पोषण अवस्थामा पनि सुधार आउने, अर्को ड्रप आउट रेट पनि घट्ने र अन्तत सिकाइ उपलब्धि चाहिँ अभिवृद्धि गर्न सकिन्छ भन्ने हिसाबले गाउँपालिकाले एकीकृत आवासीय विद्यालयको अवधारणा पनि ल्यायो र वार्ड नम्बर 8 को कालिका माध्यमिक विद्यालयलाई एउटा आवासीय विद्यालयको रूपमा पनि स्थापना गरेको छ। त्यसको सफल अभ्यासपछि अन्य वडामा पनि विस्तार गर्ने भन्ने लक्ष्य मुताबिक अहिले आवश्यकताको आधारमा आवश्यकता भएका बालबालिकालाई चाहिँ आवासमा राखेर पढाउनुपर्छ भनेर वार्ड नम्बर 2 को रावलडाँडा आधारभूत विद्यालयलाई पनि एउटा आवासीय मोडेलमा सञ्चालन गर्ने चाहिँ सुरुवात गरेको छ। त्यति मात्रै होइन, सङ्ख्यादेवी माध्यमिक विद्यालय मझिमटारमा पनि आवासीय विद्यालयको सुरुवात भएको छ। चन्द्रोदय माध्यमिक विद्यालय बिसलटारमा पनि आवासीय विद्यालयको सुरुवात गरिएको छ। यसरी अन्य वडामा पनि आवश्यकताको आधारमा आवासलाई जोड्ने भन्ने पनि यसले लिएको छ। यसले एउटा पोषण अवस्थामा पनि सुधार आउने र सिकाइ उपलब्धि चाहिँ उच्च बनाउने भन्ने कुरा छ। अर्को, पढ्दै कमाउँदै कमाउँदै पढ्दै कार्यक्रमलाई पनि गाउँपालिकाले जोडेको छ। यहाँ हामी देख्न सक्छौँ चन्द्रोदय माध्यमिक विद्यालय बिसलटारमा त त्यहाँ त केही तरकारीहरू नै उत्पादन गरेर विद्यार्थीले चाहिँ बेचेको अवस्था पनि छ। त्यसो हुँदा विद्यालयमा चाहिँ आवासमा खाने यो तरकारी पनि भयो र विद्यार्थीले आफूले उब्जनी गरेको तरकारी बेचेर केही पठन पाठनको लागि केही रकम सङ्कलन हुने कुरा पनि त्यहाँ चाहिँ त्यो विद्यालयले गरेको छ। यसलाई पनि क्रमशः हामीले जोडेका छौँ। अर्को सबैभन्दा ठुलो कुरा चाहिँ नतिजाको आधारमा विद्यालय, शिक्षक, र व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घलाई सम्मान गर्ने चाहिँ परिपाटी विगत 3-4 वर्ष अगाडिदेखि गाउँपालिकाले भित्र्यायो। यसो हुँदाखेरिमा स्वच्छ प्रतिस्पर्धा हुँदो रहेछ। यो वडा र त्यो वडा, यो विद्यालय र त्यो विद्यालय, एउटा विषय र अर्को विषय समान हिसाबले चाहिँ प्रतिस्पर्धामा जाँदाखेरिमा चाहिँ सिकाइ उपलब्धि बढेको चाहिँ आभास भएको छ। कक्षा 10 को परीक्षामा 90% भन्दा बढी सिकाइ उपलब्धि हासिल गर्ने भनेपछि शिक्षकहरूमा प्रतिस्पर्धा हुँदो रहेछ। अब हामीले फर्स्ट हुने, सेकेन्ड हुने र थर्ड हुने भन्ने परिपाटीलाई अन्त्य गरेका छौँ। सबै शिक्षकहरू चाहिँ 90% भन्दा बढी विद्यार्थीहरू उत्तीर्ण गराउनु भयो भने सबैलाई हामीले सम्मान गर्छौँ। कक्षा 12मा 100% रिजल्ट नतिजा देखाउने शिक्षकलाई सबैलाई हामी सम्मान गर्छौँ। त्यसो हुँदा सबै शिक्षकहरू चाहिँ त्यत्तिकै उत्साहित भएर आफ्नो विषयमा दत्तचित्त भएर अगाडि बढ्ने परिवेश मिलेको छ। यसलाई पनि हामीले जोडेका छौँ।
अब अन्त्यमा केही।
अन्तमा शिक्षाको विकासको लागि सबैभन्दा ठुलो कुरो चाहिँ शिक्षा हो। शिक्षा विश्व प्रवेश गर्ने ढोका हो। सबै क्षेत्रहरूको जननी भनेकै शिक्षा हो। आजको कक्षा कोठा समृद्ध नभएसम्म आजको कक्षा कोठा बलियो नभएसम्म भोलिको समाज समृद्ध बन्न सक्दैन। त्यसैले आजको कक्षा कोठा भनेको आजको बालबालिका हो। आजको बालबालिकालाई राम्रो शिक्षा दिन सक्यौँ भने मात्रै भोलिको पुस्ता राम्रो हुन्छ, भोलिको समाज समृद्ध हुन्छ। त्यसै भएर आजको बालबालिकालाई उचित शिक्षा दीक्षा दिनको लागि हामी सबै समाजका सम्पूर्ण तह र तबका अभिभावकज्यूहरू, सम्पूर्ण विद्यालयको टिम र समग्र तिनवटै सरकार चाहिँ लागि पर्नुपर्ने अवस्था छ। सबै क्षेत्रलाई, सबै वर्गलाई शिक्षाको विकासमा टेवा पुर्याउन, विद्यार्थीको भविष्यको लागि विद्यालयमा सकारात्मक वातावरण निर्माण गर्नको लागि सम्बद्ध पक्षलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।